एयरपोर्टमा यो खाता अहिले लाउन दिइरहेको छैन, थाहा छ हजुरलाई? थाहा छैन?
थाहा छैन मलाई त।
फर्स्ट पटक हो त्यो।
फर्स्ट पटक हो।
हजुर।
हजुर।
अहिले एउटा भिडियो आएको छ नि, एयरपोर्टमा चाहिँ पुलिसले एउटा खाता खोल भाइरल भएको छ है।
थाहा छ, भाइको एउटा भाइरल भएछ, मलाई थाहा छ, मैले देखिसकेको छु।
हजुर, तपाईँले चाहिँ त्यो भिडियोलाई हेरेर चाहिँ कस्तो के लाग्यो खासमा चाहिँ?
मैले चाहिँ अब खासमा त्यस्तो त नगर्नु पर्ने हो होइन। हामीले अब खासै अब त्यो अर्को ठाउँमा दुःख गर्नु जाने हो होइन, त्यस कारणले अब हामीले लाउनु त पाइन्छ होइन। अब त्यही खातालाई स्वागत गर्छ भने त्यही खातालाई चाहिँ खोसेर किन राख्ने भन्ने हुन्छ हामीलाई चाहिँ।
जे पनि त्यो चाहिँ गर्नु चाहिँ अलिकति राम्रो होइन भन्नु,
राम्रो होइन हजुर, त्यसो नगर्नु पर्ने हो भन्ने चाहन्छ हजुर।
नगर्नु पर्ने है। तपाईँको पनि गुनासो छ।
छ।
तर वास्तवमा त्यो त्यति धेरै चाहिँ ठुलो चाहिँ घटना होइन। त्यो खाली भएको के हो भनेदेखि खादा भनेको के हो भनेको कारणले गर्दाखेरि खादा भनेकै नबुझ्ने मान्छे भइसकेपछि यो हो भनेर हातले देखाइदिएको त्यो
त्यसो भए यहाँनिर प्रहरी प्रशासन, प्रहरी साथीहरूको हाम्रो कुनै पनि यस्तो गल्ती छैन भन्न चाहनुहुन्छ तपाईँ?
होइन। यसमा छैन। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ भिडियोका कुराहरू, क्लिप्सहरू चाहिँ सबै यथार्थ हुन्छन् भन्ने पनि छैन। त्यसको कतिपय कट चाहिँ गरेर थोरै मोडिफाइड भएको पनि अवस्था हुन्छ। त्यो भएर मैले सिसिटिभी हेरेर चाहिँ क्लियरली चाहिँ त्यसको चाहिँ अगाडिदेखि पछाडिसम्म, त्योभन्दा 2 मिनट अगाडिदेखि 2 मिनट पछाडिसम्मको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो अभद्र त्यस्तो खालको व्यवहार चाहिँ भएको देखिँदैन।
तपाईँ यो खातामा आउनु भएको छ, नेपालको झन्डा पनि बोक्नु भएको छ है, तपाईँलाई थाहा होला यतिखेर एउटा एयरपोर्टको विषयलाई लिएर एउटा सानो भिडियो भाइरल भइरहेको छ है, खाताको विषयलाई लिएर, तपाईँलाई थाहा छ?
मैले हेरेको छैन, भर्खर दिदीले पनि कुरा गर्नुभएको थियो, तर मैले हेरेको छैन, मैले भेटेको छैन।
ए ए ए ठिक छ।
म खासै टिकटकहरू चलाउँदिनँ आजकल।
तपाईँको घाँटीमा एउटा खाता पनि मैले देखिरहेको छु है, तर अहिले नेपाल प्रहरीले यो एयरपोर्टमा खाता लाउन दिँदैन, तपाईँलाई थाहा छ कि छैन?
छैन।
थाहा छैन? एउटा भिडियो यतिखेर सामाजिक सञ्जालमा एकदम भाइरल छ नि, जुन एउटा खाता खोसेको प्रहरीले होइन, त्यो भिडियो तपाईँले के भन्नुहुन्छ? त्यो भिडियो हेर्नु भएको छ?
देख्न त देखेको थिएँ, अब के भन्ने र, खोल्यो भने हामीले पनि खोलिदिने हो, त्यही त हो।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने म त्रिभुवन विमानस्थलमा आइपुगेको छु। अहिले भर्खरै हालसालै एउटा सामाजिक सञ्जालमा एउटा भिडियो, एउटा फोटो भाइरल भइरहेको छ। जुन ठाउँ यही ठाउँ हो, यही ठाउँमा चाहिँ एकजना विदेशमा एकजना गइरहेको व्यक्तिलाई चाहिँ एउटा खाता जुन भित्र प्रवेश गर्ने बेलामा चाहिँ एउटा खाता लागेको विषयलाई लिएर यतिखेर सामाजिक सञ्जालमा चाहिँ एकदमै विवाद बढ्दै गइरहेको छ। खासमा चाहिँ के भएको हो? खासमा यो भित्र प्रवेश गर्दाखेरि एउटा यात्रुले खाताको प्रयोग गर्न सक्छ सक्दैन, अथवा उहाँलाई खाता प्रयोग गर्दा चाहिँ त्यस्तो खालको दुर्व्यवहार चाहिँ किन गरियो भनेर चाहिँ म यहाँनिर रिपोर्टिङको लागि यो जुन यो ढोका छ यहीँबाट हामी प्रवेश गर्छौँ, यही ठाउँमा आइपुगेका छौँ। र धेरैजनाले चाहिँ एउटा प्रहरीले चाहिँ एउटा त्यो जो व्यक्ति हुनुहुन्छ उहाँनिर एउटा विदेशको लागि उहाँ उड्दै हुनुहुन्थ्यो, उहाँ भित्र प्रवेश गर्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ दुर्व्यवहार गरिएको भन्ने कुरा चाहिँ जुन बाहिर सामाजिक सञ्जालमा यतिखेर छाता छुल्ल यतिखेर छरपष्ट पाउन सकिन्छ। र यहाँनिर आएको कतिपय व्यक्तिहरू हामी देख्न सक्छौँ, उहाँहरूले पनि कतिपयले खाता लाएर नै भित्र प्रवेश गरिरहेको हामी पाउन सक्छौँ भने कतिपयले चाहिँ खाता एउटा खोल्न लागेको पनि हामी दृश्यहरू देख्न सक्छौँ। र हामीले खाता लाउन मिल्छ कि मिल्दैन, या खाता खोल्नुको कारण चाहिँ के, अथवा आम पब्लिकले नबुझेको कुरा चाहिँ के, खाता चाहिँ किन लाउनु हुँदैन, यदि खाता लाउनु हुँदैन भने पछाडिको कारण के छ, अथवा खाता लाउन मिल्छ भनेदेखि किन त्यो खालको चाहिँ एकजना व्यक्तिलाई, एकजना विदेशमा आफ्नो एउटा कामको लागि, एउटा रोजगारीको लागि उडेको व्यक्तिलाई चाहिँ एउटा गेटमा प्रहरीले त्यो खालको एउटा दुर्व्यवहार गरिन्छ। पटक पटक त्रिभुवन विमानस्थलबाट चाहिँ यो खालको एकदम विवादित रूपमा एउटा सामान्य एउटा नागरिकलाई चाहिँ एउटा फ्लाइट उड्ने बेलामा चाहिँ यो खालको दुर्व्यवहार भइरहेको खबरहरू हामीले पाउन सक्छौँ। र आम पब्लिकले यतिखेर जनगुनासो चाहिँ एउटा प्रहरीको प्रशासनसँग छ, जुन यो एउटा त्रिभुवन विमानस्थलको जो व्यवस्थापन निकाय छ उहाँहरूमा त्यो प्रश्न छ, सबैले समान खालको व्यवहार हुनुपर्छ। अथवा एउटा ठुलो बडा एउटा भिआइपीहरूलाई चाहिँ एउटा जे गर्दा पनि हुने अथवा जसरी आउँदा पनि हुने, तर एउटा सामान्य व्यक्ति जो एउटा आफ्नो घर परिवार छोडेर एउटा बिदाईको घर परिवारले चाहिँ एउटा बिदाईको लागि चाहिँ एउटा खाता ओढाएको छ, त्यो खाता चाहिँ आज त्रिभुवनको एउटा त्रिभुवन विमानस्थल छिर्ने क्रममा गेटमा नै खोसिन्छ भनेदेखि यसको कारण के भन्ने हिसाबले आम दर्शकले एउटा चाहिँ जनगुनासो प्रश्न उठाइरहेको छ। यो विषयमा हामी सम्बन्धित निकायसँग नै कुराकानी गर्नेछौँ। र यतिखेर तपाईँले देख्न सक्नुहुन्छ आफ्नो एउटा देश छोडेर एउटा रोजगारीको सिलसिलामा होस्, एउटा पढाइको सिलसिलामा होस्, यही क्षेत्रबाट प्रत्येक दिन हजारौँको सङ्ख्यामा युवाहरू चाहिँ एउटा देश बाहिर जाने क्रम जारी छ। यो क्रम दिनदिनै एकदम बढ्दो छ। देशमा एउटा रोजगारी छैन, देशमा एउटा उच्च शिक्षा हासिल गर्नको लागि देशबाट बाहिरिनुपर्ने एउटा बाध्यता छ। र यो सारा समस्या हुँदाहुँदै पनि एउटा नागरिक जो आफ्नो सपना पुरा गर्नको लागि एउटा आफ्नो देश छोड्ने बेलामा जुन खालको एउटा प्रहरी प्रशासनबाट नै एउटा यहाँको जुन एउटा व्यवस्थापन एउटा निकायबाट नै एउटा मनोबल घट्ने खालको तुच्छ खालको व्यवहार हुन्छ भनेदेखि यसलाई हामीले कसरी लिने, आम दर्शकले यतिखेर प्रश्न उठाइरहेको छ। र भएको के हो या कारण के थियो, उहाँहरूको घटना कसरी भएको थियो, खाता लाएर भित्र प्रवेश गर्न मिल्छ कि मिल्दैन भन्ने विषयको सेरफेरमा रहेर आज हामी तपाईँहरू माझमा त्रिभुवन विमानस्थलको यो जुन भित्र यात्रु प्रवेश गर्ने जुन घटना घटेको थियो, यहाँनिर एउटा व्यक्तिमाथि खाता खोसिएको थियो, त्यही स्थानबाट हामीले रिपोर्टिङ गरेका छौँ। र बाँकी कुराकानी हामी सम्बन्धित निकायबाट गर्नेछौँ, प्रहरी प्रशासनसँग गर्नेछौँ। खाता लगाएर हामी भित्र प्रवेश गर्न मिल्छ कि मिल्दैन, यसको कारण के हो, यदि मिल्दैन थियो भनेदेखि अहिलेसम्म यो सार्वजनिक रूपमा किन गरिएन, एउटा व्यक्तिले परिवारले सम्मानको स्वरूप एउटा अन्तिम घडीमा लागेको खातालाई पनि खोज्ने जस्तो एउटा कुरालाई चाहिँ किन चाहिँ यो सार्वजनिक रूपमा आउन सकेन भन्ने कुरालाई तपाईँहरू माझमा देखाउने प्रयास गरिरहेको छु। दर्शक यतिखेर हामी प्रहरी सहायता कक्षमा छौँ र हामीले जुन अघि रिपोर्टिङ गरिसकेपछि उहाँसँग कोअर्डिनेट गरेर खासमा हिजो भएको घटना चाहिँ के थियो अथवा यो भित्र प्रवेश गर्दाखेरि चाहिँ हामी यो जुन हामी नेपाल छोड्दै गर्दाखेरि चाहिँ एउटा परिवारले अन्तिम घडीमा जुन एउटा खाता सम्मानको साथ ओढाउनुहुन्छ, त्यो खाता चाहिँ यहाँनिर खोल्नुपर्ने एउटा जुन एउटा दृश्य एउटा भिडियो अहिले भाइरल भइरहेको छ, त्यो विषय लिएर एकदमै सामाजिक सञ्जालमा विभिन्न खालका एकदमै कमेन्टहरू आइरहेको छन्। यो विषय लिएर चाहिँ यहाँनिर म सरसँग थोरै जोड्न चाहन्छु। खासमा चाहिँ खाता लान मिल्छ मिल्दैन यो विषयमा थोरै सरसँग बुझ्न चाहन्छु। सर नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
थोरै हजुरको शुभ नाम राखिदिनुहोस्।
म प्रहरी उपरीक्षक गोविन्द अधिकारी, हाल चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सूचना अधिकारी पनि हो।
पछि समय हजुरले थाहा छ होला सर, हाम्रो यही ठाउँ जुन ठाउँमा हामी बसिरहेको छौँ यही ठाउँमा चाहिँ एउटा जुन खाता लगाएको जुन एउटा नेपाल छोड्दै गरेको व्यक्तिमाथि चाहिँ प्रहरीले चाहिँ एउटा दुर्व्यवहार गर्यो भन्ने खालको एउटा सामाजिक सञ्जालमा आइरहेको छ, त्यो भिडियो आइरहेको छ सर। खासमा हामीले यहाँ नेपाल छोड्दै गर्दाखेरि विदेश जाँदाखेरि खाता हामीले लाउन पाउँछौँ पाउँदैनौँ सर खासमा?
एक्ज्याक्टली यो तपाईँहरूले अहिले भर्खरै यही सहायता कक्षको आसपासमा साउन्ड पनि सुनिराख्नु भएको छ। खादा माला भित्र निषेधित हो र तपाईँहरूले सुरक्षित हिसाबमा राख्नुहोला, त्यसलाई झोलामा, ब्यागमा, लगेजभित्र राख्नुहोला भनेर सूचना प्रकाशित चाहिँ प्रसारित भइरहेको छ। र यो कुरा हामीले चाहिँ पर्सनल्ली पनि भन्ने गर्छौँ, जुन चाहिँ प्रहरीको सुरक्षा चेक पोइन्ट जहाँ चाहिँ एक्सरे मेसिन पनि हुन्छ, लगेज ब्यागेजहरूको चेक जाँच हुन्छ, पर्सनल सर्च हुन्छ, बढी सर्च हुन्छ, त्यो ठाउँमा हामीले पर्सनल्ली उहाँहरूलाई चाहिँ यो खादा माला निकाल्नुहोस्, तपाईँ ब्यागमा राख्नुहोस् अथवा चाहिँ अरू लगेजमा ब्यागेजमा राख्नुहोस् भनेर हामी जानकारी गराउँछौँ। र त्यो गराउँदाखेरि पनि कतिपय अवस्थामा चाहिँ अटेरी गर्ने र चाहिँ यसो निकाले जस्तो गर्ने, फेरि लगाइहाल्ने त्यो खालको प्रवृत्ति पनि यदा कदा देखिन्छ। र अब यो चाहिँ किन हुन्छ भन्दाखेरि सुरक्षाको दृष्टिकोणबाट खादा माला लगाएर तपाईँ चाहिँ एक्सरे मेसिनको छेउमा गएर ब्यागेजहरू उठाउँदाखेरि, लगेजहरू उठाउँदाखेरि त्यो खादा माला चाहिँ त्यो स्क्रिनको चाहिँ जुन रोल गरिराखेको चाहिँ त्यहाँ चाहिँ एउटा बेल्ट हुन्छ, त्यो हो स्क्रिन बाहिरपट्टि पनि हुन्छ।
एरोप्लेनभित्र सर?
ब्यागहरू त त्यो चाहिँ बेल्टबाट चाहिँ गुडेर भित्र छिरेर फेरि त्यही बेल्टबाट गुडेर पर निस्किने हो नि त। भनेपछि अब त्यो ब्यागहरू निकाल्दाखेरि, लगेजहरू निकाल्दाखेरि चाहिँ खादा माला लगाई लगाई त्यो मान्छेले चाहिँ ब्यागहरू उठायो अथवा चाहिँ ब्यागहरू राख्यो भने कहिलेकाहीँ एक्सिडेन्टली त्यो खादा मालाले चाहिँ त्यो बेल्टमा अड्केर मान्छेको चाहिँ शरीर अथवा चाहिँ हात पनि त्यो मेसिनमा अथवा चाहिँ त्यो बेल्टमा जाने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्ता खालका एक्सिडेन्टहरू भएका उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेको ज्यान नै जोखिममा हुने गरी कति बेला चाहिँ घटना घट्छ भन्ने कुराहरू थाहा हुँदैन। त्यसैले एउटा कारण त्यो हो। र अर्को कारण चाहिँ तपाईँले खादा माला प्रशस्त गलामा लगाएर चाहिँ जाँदै हुनुहुन्छ, चाहिँ प्रहरीले बढी सर्च गर्दैछ। बढी सर्च गर्दाखेरि त्यो खादा मालाभित्र के छ भन्ने कुराहरू चाहिँ पर्सनल्ली सर्च गर्दाखेरि हामीसँग इक्विपमेन्ट नभएको कारणले गर्दाखेरि ह्यान्ड टु ह्यान्ड चेक जाँच गर्दाखेरि त्यो चाहिँ खादा र मालाभित्रको चाहिँ के छ, सेक्युरिटी थ्रेटका केही वस्तुहरू पनि हुन सक्छन् त्यसमा, त्यो चाहिँ पत्ता नलाग्ने भएको हुनाले त्यसलाई चाहिँ निकाल्ने, ब्यागमा राख्ने र त्यो ब्यागलाई चाहिँ स्क्रिनिङ गर्ने, होइन, एक्सरे मेसिनभित्र हाल्ने र स्क्रिनिङ गर्ने। त्यो गर्दाखेरि चाहिँ तपाईँको पर्सनल चाहिँ अरू बडीहरू चाहिँ अब चाहिँ हामी म्यानुअली चेक गर्छौँ र त्यो म्यानुअली चेक गर्दाखेरि चाहिँ हाम्रो केही चाहिँ त्यस्ता खालका चाहिँ त्रुटिहरू नहुन् र सुरक्षामा चाहिँ संवेदनशील चाहिँ अवस्था भित्र रहेको हुनाले त्यो चाहिँ संवेदनशील चाहिँ हामीले चाहिँ नहोस् भन्नका लागि चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ माला खादा चाहिँ सुरक्षाको चेक पोइन्टभन्दा अगाडिपट्टि नै निकाल्नुपर्छ, ताकि अब यो बाहिर आएर आफन्तहरूले लगाएको खाला मादा चाहिँ माला खादा भनेको चाहिँ तपाईँको चाहिँ सेक्युरिटी गेट, सेक्युरिटी चेक पोइन्टसम्म जहाँ चाहिँ एक्सरे मेसिन छ त्यो एक्सरे मेसिनसम्म चाहिँ भ्यालिड हो। त्यस पछाडि चाहिँ उहाँहरूलाई त्यो लगाउन अनुमति छैन। त्यो कुरा हामी सूचना मार्फत जारी गरेका छौँ, पर्सनल भनेका छौँ र त्यसमा चाहिँ उहाँहरूले त्यो कुराहरूलाई स्वीकार गर्नै पर्छ। त्यो सुरक्षाको चाहिँ संवेदनशीलताको आधारमा त्यो कुराहरूलाई उहाँहरूले मान्नुपर्छ। र हिजो जुन हो हिजोको भिडियो हो,
हिजोको घटनालाई तपाईँले, हजुर तपाईँ आउँदै हुनुहुन्छ, हिजो घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यहाँनिर खादा लान पाउँदैन त्यो एउटा फरक कुरा भयो, तर अलिकति प्रहरी प्रशासनले, प्रहरी जवानले भनौँ न प्रहरी साथीहरूले अलिकति दुर्व्यवहार गर्यो भन्ने हिसाबले यसरी आइरहेको छ बाहिर।
एक्चुअली
खासमा भएको चाहिँ के थियो, यो विषय कसरी हेर्नुहुन्छ तपाईँ?
मैले पनि त्यो भिडियो हेरेँ, भिडियो हेरेर त्यसपछि सिसिटिभी फुटेज पनि मैले हेरेको छु। एज अ सूचना अधिकारीको हैसियतले मैले चाहिँ यो कुरा बुझ्नुपर्छ भनेर मैले सिसिटिभी पनि हेर्दाखेरि त्यो चाहिँ जो यात्रु थियो उसले खादा निकाल्नुहोस् भनेर हाम्रो प्रहरीले भन्दाखेरि बुझेको छैन, खादा भनेको के हो भनेर प्रश्न गरेको छ। र अब खादा भनेको यो हो भनेर चाहिँ हाम्रो प्रहरीले चाहिँ त्यो देखाइदिएर हातले टच गरेर अलिकति त्यो चाहिँ यता सरेको अवस्था देखिएको छ।
हजुर हजुर।
अब त्योभन्दा धेरै त्यसमा कुनै पनि चाहिँ अब हातापाता हुने अवस्था, त्योभन्दा वाद विवाद हुने अवस्था के पनि छैन, केही छैन। र हातले टच गरेर यो हो चाहिँ खादा भनेर चिनाइदिएको हो। र त्यस पछाडि त्यो मिडियामा चाहिँ अलिकति बढी चाहिँ भनौँ न यो चाहिँ दुर्व्यवहार भयो कि भन्ने किसिमले कता कता त्यो कुराहरू कमेन्ट पनि देखियो। तर वास्तवमा त्यो त्यति धेरै चाहिँ ठुलो चाहिँ घटना होइन। त्यो खाली भएको के हो भनेदेखि खादा भनेको के हो भनेको कारणले गर्दाखेरि खादा भनेकै नबुझ्ने मान्छे भइसकेपछि यो हो भनेर हातले देखाइदिएको त्यो
त्यसो भए यहाँनिर प्रहरी प्रशासन, प्रहरी साथीहरूको हाम्रो कुनै पनि यस्तो गल्ती छैन भन्न चाहनुहुन्छ तपाईँ?
होइन। यसमा छैन। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ भिडियोका कुराहरू, क्लिप्सहरू चाहिँ सबै यथार्थ हुन्छन् भन्ने पनि छैन। त्यसको कतिपय कट चाहिँ गरेर थोरै मोडिफाइड भएको पनि अवस्था हुन्छ। त्यो भएर मैले सिसिटिभी हेरेर चाहिँ क्लियरली चाहिँ त्यसको चाहिँ अगाडिदेखि पछाडिसम्म, त्योभन्दा 2 मिनट अगाडिदेखि 2 मिनट पछाडिसम्मको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो अभद्र त्यस्तो खालको व्यवहार चाहिँ भएको देखिँदैन।
तर यहाँ कतिपय प्रश्न के उठिरहेको छ भने सर, जस्तो भिआइपी, एउटा भिआइपी र एउटा साधारण व्यक्तिमा चाहिँ होइन एउटा उडान भर्ने क्रममा चाहिँ विभेद हुन्छ, जसरी भिआइपीलाई चाहिँ अब छुट हुन्छ त्यसरी चाहिँ सर्वसाधारण जान पाइँदैन भन्ने कुरा छ। भिआइपीले चाहिँ खाता प्रयोग गर्न पाउँछ पाउँदैन, भोलिको दिनमा चाहिँ के छ सर?
भिआइपीको पनि त्यही हो, एउटै रुल हो। भिआइपी कक्षैबाट प्रवेश गर्ने भिआइपीहरूको पनि एउटा सर्टेन चाहिँ लेभलसम्म, एउटा सर्टेन स्थानसम्म चाहिँ खादा माला हुन्छ। त्यस पछाडि त्यो जहाँ स्क्रिनिङ हुन्छ, जहाँ मेसिन छ, त्यो मेसिनभन्दा अगाडि नै उहाँहरूको पनि खादा माला निकालेर क्लियर गरेर उहाँलाई चाहिँ मेटल फ्री बनाएर चाहिँ हामी पठाउँछौँ। त्यो चाहिँ सेक्युरिटीको हिसाबमा भिआइपी र सर्वसाधारण भन्ने नै हुँदैन, सबैलाई एउटै नै हो। यो चाहिँ एउटा निषेधित क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ सेक्युरिटीको हिसाबमा एउटै नै हुन्छ।
यहाँनिर खाता र मालाको मात्र कुरा आएछ, नेपालको झन्डा पनि कतिपय हामी घाँटीमा भिरेर गइरहेको हामी पाउन सक्छौँ, यसलाई चाहिँ निकालिन्छ निकालिँदैन सर, के छ यसमा चाहिँ?
त्यो स्क्रिनमा हाल्नुभन्दा अगाडि अथवा बडी सर्च हुनुभन्दा अगाडि त्यो पनि एउटै हो, त्यसबाट पनि त डेन्जर हुन्छ। त्यो पनि अब त्यो मेसिनमा अड्किन सक्छ र मान्छेलाई नै चाहिँ अब कहिलेकाहीँ त्यो बेल्टमा चाहिँ अड्किन सक्छ र मान्छेलाई चोटपटक लाग्न सक्छ। त्यसले गर्दाखेरि त्यो सबैले यो चाहिँ के भने सेक्युरिटी कन्सर्नलाई चाहिँ बुझेर आफू नै सजग भएर यो मेरो पनि जिम्मेवारी हो भनेर उहाँहरूले त्यो कुरामा कोअपरेट गर्नुपर्छ।
बेला बेलामा यो त्रिभुवन विमानस्थलमा चाहिँ यो विवादित विषयहरू किन आउँछ होइन, यस्ता खालका घटनाहरू किन घट्छन् सर? तपाईँलाई इन्डिभिजुअली चाहिँ के लाग्छ सर, हाम्रो व्यवस्थापनमा चाहिँ अलिकति कमजोरी हो कि सर, अथवा पब्लिकले बुझ्न नसकेको हो कि सर, खासमा चाहिँ के लाग्छ सर हजुरलाई?
यो व्यवस्थापनमा भन्दा पनि एउटा
कहिले एयरपोर्टभित्र नै कुटाकुट हुन्छ प्रहरी र एउटा व्यक्तिको।
इन्डिभिजुअल चाहिँ सोचाइ र आफ्नो जुन आफ्नो चाहिँ मानसिकता छ नि, नेपालीहरूको सुरक्षाप्रति संवेदनशीलताको चाहिँ जुन रहन छ त्यो संवेदनशीलता सबैजनाले बुझ्नुहुन्न। मैले के गर्छु र मैले चाहिँ म के हुँ र मबाट सेक्युरिटीमा त्यस्तो के थ्रेट हुन्छ र भन्ने एउटा आफूले आफूलाई विश्वास गर्ने कुरा त्यो हो। तर सेक्युरिटीमा चाहिँ के भन्छ भने हरेकले हरेकलाई चाहिँ शङ्कास्पद हिसाबमा चाहिँ हेर्नुपर्छ भन्ने एउटा चाहिँ सेक्युरिटीको सिद्धान्त हो। त्यसले गर्दाखेरि कुरो त्यहाँ नै म्याच खाँदैन। म के हुँ र म पनि अब चाहिँ पर्सनल्ली त मैले केही पनि गर्दिनँ, मलाई थाहा छ नि, तर मलाई कसैले अरूले त ए योसँग त गन पनि छ होइन, बा मलाई चाहिँ हानि पो हाल्छ कि भन्ने खालको उसले शङ्का गर्न सक्छ। भनेपछि जहाँ त्यो दुईवटा भावना अथवा जो एउटा सोचाइको कुरा आउँछ र त्यहीँ चाहिँ अन्तर्द्वन्द्व जस्तो हुन्छ र विवाद आउने पनि त्यही ठाउँमा हो। र त्यो विवादलाई चाहिँ हामीले अब कसरी हुन्छ विवाद कम आउने गरी त्यो व्यवस्थापन गरेर चाहिँ बढीभन्दा बढी चाहिँ अब सम्झाइ बुझाइ गरेर हामी यो कुराहरूलाई चिर्दै जाने हो। र त्यति गर्दा गर्दै पनि यदा कदा त्यो चाहिँ समस्याहरू आएका छन् र त्यसबाट हामीले चाहिँ भएका कमी कमजोरीहरूलाई सुधार पनि गर्दै जान्छौँ। एउटा घटना घट्यो भने त्यसबाट हामीले चाहिँ केही कुराहरू सिकेर त्यसबाट पाठ सिकेर अन्य चाहिँ थप कुराहरूलाई चाहिँ व्यवस्थित पनि गराउँदै जाने चाहिँ हाम्रो चाहिँ गरेका छौँ र यो क्रमशः कम हुँदै जान्छ भन्ने चाहिँ हाम्रो मान्यता पनि हो।
जस्तो अन्तिममा सर, अब हिजोको घटनाले तपाईँहरूप्रति धेरै प्रश्नहरू उब्जिएको छ, नेगेटिभ कमेन्टहरू आइरहेछ सर होइन? तपाईँको ठाउँबाट भन्नुपर्दाखेरि त्यो सामान्य विषय हो, त्यो ठुलो विषय होइन भन्नुभएको छ होइन? यो विषयलाई चाहिँ अब कसरी बुझिदिने, तपाईँहरूको भनाइ चाहिँ कसरी चाहिँ यसलाई चाहिँ क्लियरिफाई गर्न चाहनुहुन्छ तपाईँ?
अब सबैजनाले चाहिँ यथार्थ के हो बुझिदिनुपर्छ र किन यो कुराहरू भइरहेको छ, कसको लागि भइरहेको छ भन्ने कुरा पनि बुझिदिनुपर्छ। सम्बन्धित चाहिँ यात्रुले कसरी त्यो कुराहरू इग्नोर गरेको थियो, उहाँको सोचाइ के थियो, त्यो कुराहरू पनि बुझिदिनुपर्छ। खालि अब मिडियामा यस्तो आयो यो भनेको त अब टोटल्ली प्रहरीले नै चाहिँ अब जथाभावी चाहिँ गरेको रहेछ, दुर्व्यवहार गरेको रहेछ मात्रै होइन कि यात्रुको पनि के थियो त अन्य बिहेभियरहरू, उसले चाहिँ त्यो गर्नु पर्थ्यो कि गर्दैन, उसको कर्तव्य हो कि होइन भन्ने कुरा चाहिँ सबैले बुझिदिनुपर्छ भन्ने हो मेरो भनाइ।
हुन्छ सर, समयलाई हजुर धेरै धन्यवाद।
हस्, धन्यवाद।
अबदेखि तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ एयरपोर्ट आउँदाखेरि खाता लाएर आउनु होला, तर भित्र प्रवेश गर्नुभन्दा पहिला चाहिँ तपाईँले खाता खोल्नुपर्ने हुन्छ। यदि तपाईँले खाता खोल्नुभयो भने सुरक्षाको हिसाबले पनि त्यसलाई राम्रो मानिन्छ र सुरक्षित पनि हुन सकिन्छ। यो विषयलाई धेरै थाहा नहुन सक्छ, तर हिजोको विषय के भएको थियो, कस्तो भएको थियो भन्ने कुरा उहाँ सरले सिसिटिभी हेरेर पनि तपाईँलाई बताइसक्नु भएको छ। तपाईँ यो खातामा आउनु भएको छ, नेपालको झन्डा पनि बोक्नु भएको छ है, तपाईँलाई थाहा होला यतिखेर एउटा एयरपोर्टको विषयलाई एउटा सानो भिडियो भाइरल भइरहेको छ है, खाताको विषयलाई लिएर, तपाईँलाई थाहा छ?
मैले हेरेको छैन, भर्खर दिदीले पनि कुरा गर्नुभएको थियो, तर मैले हेरेको छैन, मैले भेटेको छैन।
ए ए ए ठिक छ ठिक छ ठिक छ।
म खासै टिकटकहरू चलाउँदिनँ आजकल, अनि
अहिले चाहिँ यो खाता जुन छ नि यो भित्र प्रवेश गर्न दिइरहेको छैन कि। अघि मैले यहाँको प्रहरीसँग नि कुरा गरेँ होइन, उहाँको चाहिँ के हुँदो रहेछ भने यो सुरक्षाको हिसाबले भित्र कुनै घटना घट्न सक्छ कि भन्ने हिसाबले खाता चाहिँ जुन खालको लाउन चाहिँ दिइरहनु भएको रहेनछ। तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने तपाईँले त्यसो भए थाहा छैन है?
छैन, मैले हेरेको छैन त्यो भिडियो।
हो
हजुर।
ल ठिक छ। तपाईँलाई वैदेशिक यात्राको लागि तपाईँको जुन एउटा वर्किङ भिसाको लागि जाँदै हुनुहुन्छ यात्रा होइन, तपाईँले शुभकामना, तपाईँको सफल रहोस् वैदेशिक यात्रा। के भन्न चाहनुहुन्छ त? मम्मीहरू यता हुनुहुन्छ, अलिकति दुःख मन त लागिरह होला होइन, कि अब नेपाल छोडिदिनुहुन्छ? कति बजेको फ्लाइट छ तपाईँको?
3:55को।
3:55को।
हजुर।
के भन्न चाहनुहुन्छ आफ्नो मम्मीहरूलाई, आफ्नो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
नभनौँ, यतिकै नराम्रो लाग्छ अहिले, नभनै ठिक हुन्छ।
हो, अलिक गाह्रो भइरहेछ।
हजुर, त्यो भन्यो भने अहिले अब हुन्छ नि त, गाह्रो हुन्छ भन्यो भने बल्ल तल्ल मन थामेर आएको छु, त्यसैले अहिले चाहिँ त्यस्तो कुरा नगर्दै राम्रो हुन्छ होला सायद।
ओके हुन्छ हजुर, शुभ यात्रा है त। तपाईँको घाँटीमा एउटा खाता पनि मैले देखिरहेको छु है, तर अहिले नेपाल प्रहरीले यो एयरपोर्टमा खाता लाउन दिँदैन, तपाईँलाई थाहा छ कि छैन?
छैन।
थाहा छैन? एउटा भिडियो यतिखेर सामाजिक सञ्जालमा एकदम भाइरल छ नि, जुन एउटा खाता खोसेको प्रहरीले होइन, त्यो भिडियो तपाईँले के भन्नुहुन्छ? त्यो भिडियो हेर्नु भएको छ?
देख्न त देखेको थिएँ, अब के भन्ने र, खोल्यो भने हामीले पनि खोलिदिने हो, त्यही त हो, के भन्ने।
त्यस्तो केही गुनासो छ? तपाईँ दुवैजना नमस्कार।
नमस्कार।
तपाईँ दुवैजना नाम भनिदिनु न।
मेरो रमिला तामाङ।
विदेश जान चाहिँ तपाईँ लाग्नु भएको हो?
हजुर।
तपाईँको शुभ नाम?
रमिला तामाङ।
रमिला तामाङ।
हजुर।
कुन देश जाँदै हुनुहुन्छ अहिले?
जापान।
जापानमै?
हजुर।
स्टुडेन्टको लागि, वर्किङको लागि?
वर्किङको लागि।
वर्किङको लागि।
हजुर।
कति बजीको फ्लाइट छ तपाईँको?
3:55।
3:55।
हजुर।
तपाईँको आँखामा मैले देखिरहेको थिएँ अघि पनि होइन, अलिकति नेपाल छोड्न गाह्रो भइरहेछ, आँखाभरि आँसु छ तपाईँको होइन, अलिक गाह्रो भइरहेछ, दुःख लागिरहेछ तपाईँलाई है?
अलिअलि।
को आउनुभएको छ तपाईँसँग यहाँनिर?
साथीहरू, बाबाहरू आउनुभएको छ।
बाबा आउनु भएको छ? एयरपोर्टमा यो खाता अहिले लाउन दिइरहेको छैन, थाहा छ हजुरलाई? थाहा छैन?
थाहा छैन मलाई त।
फर्स्ट पटक हो त्यो।
फर्स्ट पटक हो।
फर्स्ट पटक। हजुर।
अहिले एउटा भिडियो आएको छ नि, एयरपोर्टमा चाहिँ पुलिसले एउटा खाता खोल भाइरल भएको छ है।
थाहा छ, भाइको एउटा भाइरल भएछ, मलाई थाहा छ, मैले देखिसकेको छु।
हजुर तपाईँले चाहिँ त्यो भिडियोलाई हेरेर चाहिँ कस्तो के लाग्यो खासमा चाहिँ?
मैले चाहिँ अब खासमा त्यस्तो त नगर्नु पर्ने हो होइन। हामीले अब खासै अब त्यो अर्को ठाउँमा दुःख गर्नु जाने हो होइन, त्यस कारणले अब हामीले लाउनु त पाइन्छ होइन। अब त्यही खातालाई स्वागत गर्छ भने त्यही खातालाई चाहिँ खोसेर किन राख्ने भन्ने हुन्छ हामीलाई चाहिँ।
जे पनि त्यो चाहिँ गर्नु चाहिँ अलिकति राम्रो होइन भन्नु
राम्रो होइन हजुर, त्यसो नगर्नु पर्ने हो भन्ने चाहन्छ हजुर।
नगर्नु पर्ने है, तपाईँको पनि गुनासो छ।
छ।
हजुर, यो खाता चाहिँ अहिले तपाईँ ल्याइरहनु भएको छ होइन, अलिकति त्यहाँ चाहिँ खोल्नुपर्ने रहेछ। अघि प्रहरीसँग हामीले कुरा गरेको होइन, सुरक्षाको हिसाबले भन्ने कुरा गर्नुभयो। अब तपाईँ अहिले त छोड्दै हुनुहुन्छ नेपाल होइन, के भन्न चाहनुहुन्छ? तपाईँको जुन यहाँ साथी हुनुहुन्छ होला, तपाईँ साथी हुनुहुन्छ, दिदी हो, दिदीले के भन्न चाहनुहुन्छ अनि मम्मी ड्याडी आफन्तहरू के भन्न चाहनुहुन्छ अहिले
म दिदी हजुर। हजुर।
खै के भन्नु, सबैजनालाई अब धेरै धेरै सम्झना, त्यही राम्ररी बस्नु भन्छु।
है?
हजुर।
ल, तपाईँको यात्रा शुभ रहोस्, धेरै धेरै शुभकामना हजुर है।
हस्, thank you.